साथीहरू, आज चाहिँ मेरो छोरीको पेट दुखेर बेसरी पेट दुखेको थियो। आज मात्र होइन, 3-4 दिन अगावैदेखि उनलाई चाहिँ पेट बेसरी दुखेको थियो होइन। मेन्स भएको थिइन्। अब मेन्स हुँदाखेरि नर्मल्ली सबैजनाको अलिअलि पेट पनि दुख्छ अनि लाइक हुन्छ नि कम्मर पनि दुख्छ भन्ने कुराले गर्दाखेरि मैले चाहिँ उनलाई अब त्यति धेरै केयर अब गरिएन होइन। अलिअलि दुखाइको औषधि दियो। अनि त्यसपछि अब मेन्स हुँदाखेरि पेट दुख्यो भने कस्तो फिल हुन्छ हजुरहरूलाई, जसलाई दुखेको छ जसलाई परेको छ उहाँलाई चाहिँ भन्नै पर्दैन, सम्झाउनु पर्दैन कति पेन हुन्छ भनेर। पहिला पहिला मेरो नानीको त्यस्तो हुँदैन थियो, तर यसपालि चाहिँ बेसरी भयो। अब अलिकति गेम सेम खेल्ने मान्छेलाई अलिकति त्यो उयो हुन्छ नि त हाम्रो, अब धेरै एक्सर्साइज हुने भएर पेटमा पनि अब त्यो उस कारणले पनि हुनसक्छ कि जस्तो मलाई लाग्यो होइन। अनि अस्ति पनि अब मैले स्कुल पठाएन, पेट दुख्यो भनेर घरमै औषधि दिएर राखेको। अनि फेरि हिजो चाहिँ म जान्छु भन्न थालिन् र अब जिद्दी गरिन्। त्यसपछि चाहिँ अब पढाइको पनि बेसरी टेन्सन लिने नि त मेरो नानीले, घरमा बस्न नरुचाउने। अनि स्कुल पठाइदिएको, फेरि स्कुलमा बेसरी पेट दुखेछ। पेट दुखिसकेपछि फेरि अब स्कुलबाट चाहिँ जे होस् आउन चाहिँ आएन, तर पछि चाहिँ मलाई एकदम धेरै दुख्यो भनेर दुईचोटि रोको रहेछन् होइन। अब म लिन जान पनि सकेन, बच्चा सुतेको थियो। सो त्यस्तै कारणले गर्दाखेरि आज चाहिँ मैले अब नानीलाई मेडिकल जचाउनको लागि क्लिनिकमा लाने भनेर घरमै रोकेको छु। जेठो छोरी चाहिँ मैले पुऱ्याएर आइसकेँ होइन। अनि नानीलाई मेडिकल लगेको, त्यहाँ पिसाब चेक गर्न लगायो। पिसाब चेक गरिसकेपछि फेरि भिडियो एक्सरे गऱ्यौँ होइन। अनि पिसाबको रिपोर्ट चाहिँ एकदमै केही थिएन, राम्रो थियो। अनि भिडियो एक्सरे गर्दाखेरि पनि त्यस्तो समस्या त केही पनि देखिएन। तर के भने ग्यास्ट्रिकले पनि यस्तो दुःख दिँदो रहेछ होइन। मलाई त कहिले पनि भएको छैन त्यस्तो ग्यास्ट्रिकहरू त होइन। अनि यत्रो उमेरको बच्चालाई ग्यास्ट्रिक कसरी त लाइक हुन्छ नि, अचम्मै लाग्यो मलाई होइन। अनि खानेकुराहरूमा एकदमै धेरै बार्नुपर्छ, यस्तो चिल्लो पिरोहरू खानु हुँदैन। बच्चाहरू आजको भोलिको बच्चाहरू जङ्क फुड धेरै खान्छ होइन। खाना घरकै लाने यताकता भनेर सम्झाउनु पनि भयो। डक्टरको छेउमा त अँ अँ हुन्छ हुन्छ भनिन् नानी एकदमै सरिफ भएर क्या। हस्पिटल मेडिकलबाट फर्किँदाखेरि त मामु करेन्ट चाउचाउ लिएर जाने रे के, त प्वाक्क हान्ने जस्तो रिस पनि उठाएको थियो होइन। त्यत्रो कति 1300-1400 मैले खर्च गरेर ग्यास्ट्रिकको औषधि अनि पेन हुँदाखेरि पेन किलर चाहिँ दिनुभयो। अनि एउटा चाहिँ जुकाको औषधि दिनुभयो, खाना के अरे सुत्दाखेरि खानु भनेर होइन। त्यसो गरेर ल्याएछ। आउँदाखेरि चाहिँ के भन्छ भने ल करेन्ट चाउचाउ खाने मामु भनेर पो भन्छ त। बेसरी रिस उठ्यो होइन। डक्टरको छेउमा चाहिँ एकदमै सरिफ बन्ने के। अनि सो गाइस, मैले चाहिँ यतिखेर यो भिडियो चाहिँ कतिखेर निर्माण गर्दैछु भने कति बज्यो ठ्याक्कै अहिले भन्न सकिनँ मैले, मसँग वाच छैन होइन। मोबाइलमा भिडियो बन्दैछ। अनि यहाँको वातावरण भन्नुपर्दा यस्तो छ साथीहरू, यसरी पानी परेर राम राम, आज त पानी परेर यी पानी यहीँमा तल पनि छ होइन। सो हजुरहरूकोतिर कस्तो मौसम भइरहेको छ? बेसरी यता त गड्याङ गुडुङ भएको छ। अनि हिजोको एउटा कुरा सेयर गर्छु है हजुरहरूसँग। म साथीसँग घुम्न गएको थिएँ कि हिजो, त्यही गर्मीवाला भिडियो हजुरहरूले हेरिसक्नु भएको छ होइन। बेसरी घरमा गर्मी भएर चाहिँ म साथीले के भन्यो भने आइज न आइज, उतातिर फिल्डतिर जाउँ, उतातिरको हावा सावा यसो भयो भने केही नभयो भने होइन हावा लाग्छ, यो घरै घरभित्र त म गुम्सिसकेँ भनेर बोलाएँ। अनि त्यसपछि म गएँ बच्चा बोकेर। हजुरहरूले भिडियो हेरिसक्नु भयो, त्यहाँ हामीले बस्यौँ। त्यहाँ पनि गर्मी उद्धुमै थियो, तर जे होस् छटपटाइ छटपटाइ भए पनि हामी बस्यौँ त्यहाँ, अलिकति शीतल ताप्यौँ। त्यसपछि गड्याङ गुडुङ हुने थालेपछि चाहिँ मैले होइन अब म जान्छु, बच्चा बोकेको छु होइन, भरे पानी परिदियो भने गाह्रो हुन्छ भनेर त्यहाँबाट हिँडेको। यहाँ त खण्डवृष्टि साथीहरू, हजुरहरूलाई थाहै छ। किर्तिपुरबाट म हिँडेको ठ्याक्क बल्खु आइपुग्ने बेला अलिअलि छिटा ठुल्ठुलो थोप्पा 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 पर्दै थियो। भाइसाब बल्खुको त्यो पुल क्रस गरिसकेपछि यतातिर त्यो स्टार हस्पिटल छ कि छैन हजुरहरूलाई कतिलाई थाहा होला होइन। त्यो स्टार हस्पिटल नजिक पुग्दाखेरि त भाइसाब यसरी छोप्यो नि पानीले, चुट्न थाल्यो क्या, चुट्न थाल्यो। अनि बच्चाको त बिजोक कहाँ रोकिने। अनि यता आएर पुल मुनि हामी धेरैजना थियौँ, यस्तो भिड थियो यहाँनिर। म भिडियो पनि राखिदिन्छु होइन, थोरै क्लिप बनाएँ मैले, म यहाँ पुल मुनि छु भनेर जानकारी त गर्नु पऱ्यो नि त होइन। पानी परेछ बेसरी, अब घरकालाई पनि त चिन्ता हुन्छ नि त होइन कि बच्चा लगेर गएको छ, अब यस्तो पानीमा कहाँ होला कता होला भनेर टेन्सन। अनि किर्तिपुरतिर पानी नपर्ने, यता ललितपुरतिर भाइसाब भीषण पानी, भीषण, यस्तो धेरै पानी पऱ्यो। अनि बाबुलाई केही छिन म त्यो पुलमुनि हामी धेरैजना थियौँ, पुलमुनि है तेरिका यो हान्नु भएको जीवन कति लर भरिन्छ होइन। पुलमुनि बसे, पुलमुनि बस्दा बस्दै पनि ओहो बाबुले त हुन्न रे, यहाँ उभिँदै नउभिने रे, हामी गइहालौँ भन्छ, उसले त पानी खेल्छ चाट्छ है, बच्चा न हो। त्यहाँदेखि है धेरै छटपट्टि देखायो के। अनि त्यसपछि त्यो पुलमुनिबाट सर स्कुटी समातेर म टाप कसेँ, घर आइदिएँ। घर आएपछि बाटोमा फेरि यो के अरे हाम्रो यो मेडिसिटी हस्पिटलबाट यतातिर त पानी नै छैन गाइज, के भएको यस्तो खण्डवृष्टि, सबलाई पानी चाहिएछ। ए प्रकृति कि माता, यो अझै पनि गड्याङगुडुङ भइरहेको छ, आकाश यस्तो छ साथीहरू है, देख्नुभयो। सो त्यस्तै त्यस्तै कहानी भएर हिजो अनि घर पुगेँ। घर पुगिसकेपछि नानीले हत्ता नपत्ता बाबुको लुगा खोली, मैले आफ्नो लुगा खोलेँ। अनि ए अब रुगा लाग्छ कि ज्वरो आउँछ कि भन्ने टेन्सन भइरहेको थियो, त्यो भगवान्को कृपाले केही पनि भएन होइन। अनि त्यसपछि यस गाइज त्यही हो आजको कुरा। अनि हिजोको कुराहरू सेयर गरेँ, भिडियोहरू कस्तो बनिरहेको छ, आफूलाई क्यामेरा समात्न पनि आउँदैन, टुटुक टुटुक बन्दुक समात्ने हातले क्यामेरा समात्न नजान्ने के के भन्दा डायलग पनि भन्न आएन होइन। सो औ चलक चलक भइरहेको छ साथीहरू, हेर्नु त यहाँ वातावरण आमामामा पानी पर्नको लागि यस्तो भइरहेछ। ल हेर्नु, कतिजनालाई अस्ति मैले भिडियो बनाउँदाखेरि यो घर मन परेको होइन, यो घरमा मान्छे नै हुनुहुन्न, दुईजना बुढाबुढी मात्र बस्नुहुन्छ, अरू छोरा बुहारी सबै विदेश हुनुहुन्छ साथीहरू। मैले यहाँ हेर्नु त यति धेरै लुगा धोएको छु, अब लुगा अब त्यो सिलिङमा कति राखेको छु अहिले भर्खरै देखाउने हो भने छक्क पर्नुहुन्छ होइन, किनभने पानी परेर यहाँ बाहिर सुकाउने यस्तो तारहरूमा सुकाउन मिलेन पानी परेर, अनि भित्र अटाएन, त्यही भएर त्यो सिँढीको सिलिङमा राखेको छु लुगाहरू। सो यस्तै छ यहाँको वातावरण भन्नुपर्दा साथीहरू। So thanks for watching this video, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहेँ। एउटा चाहिँ के भन्न चाहन्छु भने आफ्नो छोराछोरीलाई पनि जङ्क फुड नदिनु होला प्लिज। डक्टरकोमा गयो भने आमा बुवाले नै गाली खानु पर्दो रहेछ। ए आजभोलिको आमा बुवाले रे के अरे छोराछोरीलाई खाना बनाउन झ्याउ मानेर जङ्क फुड दिन्छन् भन्ने कुरा पनि सुनियो गाइज, बट त्यस्तो होइन, त्यस्तो होइन। त्यस्तै छ साथीहरू। ल आजको लागि बाई बाई। एकदमै घुमचुक भयो साथीहरू, घुमचुक। हेर्नु त रात परिसक्यो, झुम्म भयो बादल लाएर। ओहो हो हो, बदली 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 बदली। यहाँ चाहिँ यस्तो सागपातहरू छ साथीहरू। यहाँनिर आरुको बुट्टा छ, हेर्दै थुक निल्दै गर्ने हो होइन। अनि यहाँनिर सागपातहरू, यहाँ मकैको बुटोहरू, केही दिनमा मकै फल्छ होइन। यहाँनिर अम्बाको बुटोहरू, के छैन के छैन, सहर भनेर हुन्छ, जाँगर भयो भने सब थोक हुन्छ साथीहरू। Okay bye bye.
बेसरी पानी परेछ, म चाहिँ यहाँ पुल मुनि छु।